नमस्ते, ह्याप्पी तिज यहाँहरू सबैजनालाई and a very warm welcome मेरो भावनाको मौसम, the season of सेन्टिमेन्ट्सको सेकेन्ड एपिसोडमा, जसको एपिसोडको नाम छ जब मौनताले शब्दभन्दा ठुलो आवाजले बोल्छ। यो पर्टिकुलरली वुमेनको लागि हो। And by the way, happy Teej everyone, to everyone celebrating. सबै महिलाहरूले जस जसले सेलिब्रेट गरिरहनु भएको छ आज, यहाँहरू सबैजनालाई भेरी ह्याप्पी तिज। यहाँहरू सबै एडल्ट्स हुनुहुन्छ, so I'm sure you will all celebrate very responsibly. You'll have a wonderful time and happy Teej to you. आज मलाई उचित लाग्यो कि आजको एपिसोड आज तिजको समयमा, तिजको बेलामा ड्रप गरौँ। हुन त यहाँहरू सबैजना भोलि पनि अब ऋषि पञ्चमी बिजी हुनुहुन्छ होला, जब मौका पाउनुहुन्छ त्यति बेला सुनिदिनुहोस्। I hope you like it. मेरो च्यानल एकदमै रो च्यानल हो, अथेन्टिक च्यानल हो। जे मनमा आउँछ भनिदिन्छु, धेरै नक्कल पनि पार्दिनँ। जसरी फर इन्स्टेन्स आज बसिरहेको छु, आज म अहिले मुम्बई आइरहेको छु, छोराको अपार्टमेन्टमा बसेर I felt like आज Teej would be a good time आज यो सेयर गर्नको लागि। एन्ड आज एकदमै उचित मौका लाग्यो मलाई यो एपिसोड ड्रप गर्नको लागि, because it's mostly focused towards women. आज यो वुमेन ओरिएन्टेड एपिसोड हो। And here I am, no makeup, zero makeup, केही लागेको छैन। And I just thought I'd record it because I think राम्रो देख्नु, एकदमै पर्फेक्ट पिक्चर यताउति हुनुभन्दा पनि it's the message that counts. And म यहाँहरूले धेरै माया गरिदिनु भएको छ त्यो मेसेज र मैले जे सेयर गरेको छु, it's not because of my looks or how I look or who I am, त्योभन्दा पनि त्यो मेसेज जे मैले सेयर गर्छु र आफ्नो मनको कुरा जे सेयर गर्छु त्यो कुरालाई यहाँहरूले माया गरिदिनु भएको छ र मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस्। Please share it with people who यहाँहरूलाई लाग्छ कि जे मैले भन्न लागेको छु कसैलाई अलिकति असर, सकारात्मक असर पर्छ भने उहाँहरूसँग सेयर गरिदिनु होला। Thank you. Alright. So जब मौनताले शब्दभन्दा ठुलो आवाजले बोल्छ, यो मेरो पनि कथा हो र मलाई लाग्छ कि अवश्य यहाँहरूमध्ये धेरैजनाको कथा हुनुपर्छ, यहाँहरू कोही न कोहीको त कथा हुनुपर्छ। यो मौनता विभिन्न किसिमको हुन्छ। फेरि यो मौनता मैले ठुस्किने मौनता यताउति त्यस्तो मौनता भने त्यो त रिसाउने ठुस्किने हो। यो मौनताको बारेमा कुरा गर्दैछु, साइलेन्स होइन, एकदमै सेक्रेड साइलेन्स, सेक्रेड साइलेन्सको बारेमा हो यो। मैले बुझेको जानेको, मैले अब अलिकति नोट्सहरू बनाएको छु, त्यो नोट्सहरू हेर्दै यहाँहरूसँग सेयर गर्छु। हुन त सबै मेरो मनको कुरा हो। मैले बुझेको जानेको मौनता दुई प्रकारको हुँदो रहेछ, होइन। एउटा मौनता चाहिँ एक हारको मौनता हुँदो रहेछ, जहाँ एक महिला थाकेकी हुन्छन्, डराएकी हुन्छन्, बोल्न खोजेकी हुन्छन्, तर कोही सुन्दैन अथवा सायद कसैले उनीले जे भन्न खोजिरहेकी छिन् बुझ्दैन। अनि अन्त्यमा के हुँदो रहेछ, उनी चुप लाग्छिन्, ऊ बोल्न, उसले बुझाउन छोडिदिन्छ। त्यो मौनता हो आत्माको थकान, सम्झाउँदा सम्झाउँदा नबुझेको थकानको मौनता। र अर्को मौनता चेतनाको मौनता, चेतनाको मौनता हो, सिद्धान्तको मौनता हो। त्यही मौनता हामीहरूले प्रयास गरिरहेछौँ, हामीले प्रयास गर्नुपर्छ त्यो मौनता रिच गर्नका लागि। यदि तपाईँ पनि अहिले मौन हुनुहुन्छ भने त्यो थाकेको मौनता हो कि बुझेपछिको मौनता हो, त्यसको उत्तरमा नै लुकेको छ तपाईँको शक्ति। तपाईँको शक्ति भन्छु म, त्यो प्रश्नको उत्तरमा लुकेको छ।
सुन्दै जाउँ के भन्न खोजेको मैले। आजको एपिसोड यस्तै मौनताहरूको कथा हो, जहाँ शब्दहरू होइन, आत्मा बोल्छ। सो जबरजस्तीको मौनता र छानिएको मौनताको कुरा गरौँ न। हस्, जबरजस्तीको मौनतामा जब महिला बोल्न सक्दैन अथवा अघि मैले भने जस्तो सम्झाउँदा सम्झाउँदा ल अब पुग्यो, अब म बोल्दिनँ भनेर उनी भन्छन् आफूलाई, अथवा आफूलाई भन्छन्, अरूलाई होइन, अब म बोल्दिनँ भनेर, अथवा डर, लाज, सामाजिक दबाब, बोल्न त मन हुन्छ तर आवाज निस्किँदैन, बोल्न चाहिन्छ तर सक्दैनन्, केही कारणले डराउँछिन्, केही कारणले रोक्छिन् आफूलाई, वा केही कारणले अड्किन्छन्। यो एपिसोड उनीहरूलाई समर्पित छ जो मौन हुन्छ तर त्यही मौनताभित्र आफ्नो शक्ति खोजिरहेकी हुन्छन्। मौन छिन् तर त्यही मौनताको भित्र शक्ति खोजिरहेकी छिन्। थाहा भई नभई त्यो शक्ति त्यो मौनताको भित्र। मेरो अनुभव, जब बोल्न सक्दैन सास लिनुहोस्। ठुला ठुला सेलिब्रिटिजहरू, ठुला ठुला राइटर्सहरू, ठुला ठुला व्यक्तिहरू, अस्ति नै वेस्टमा उहाँहरूलाई सोधेको थियो, उहाँहरूको एउटा एपिसोडै गर्नुभएको थियो, अनि उहाँहरूले सबैले भन्नुहुन्छ शक्ति कहाँ छ, Breath work, breath work, breath work भन्नुहुन्छ, सास लिने, सास लिनेमा। अब मेरो कथा फेरि मेरो अनुभव भन्दैछु, मेरो कथा होइन, मेरो अनुभव। जब म बोल्न सक्दैन सास लिनुहोस्, सास लिएर यो मात्रै भन्नुहोस्, यो मन्त्र भन्नुहोस्, यो मात्रै भन्नुहोस् र यो मन्त्र भन्नुहोस्, म जीवित छु, म जीवित छु, म सुरक्षित छु, म सुरक्षित छु, म बुझिरहेको छु, म बुझिरहेको छु, मेरो कथा सिद्धिएको छैन, मेरो कथा सिद्धिएको छैन, मेरो कथा यो होइन, मेरो कथा यो होइन। यदि यहाँहरूलाई गाह्रो भइरहेछ भने, हुन त यो सुन्दाखेरि केही होइन, तर यो एकदमै शक्तिशाली शक्तिशाली वचनहरू हो। सासको सञ्चालनले इमोसनल एनर्जीलाई ट्रान्सफर्म गरिन्छ। इमोसनल एनर्जी हाम्रो भित्र के भइरहेछ मानसिक रूपमा, हाम्रो नर्भस सिस्टमलाई के भइरहेछ, त्यो सास लिएर हामीले आफूलाई कन्ट्रोल गर्न सक्छौँ, हामीले आफूलाई सन्तुलनमा ल्याउन सक्छौँ। सासले त्यति मात्र होइन, आफ्नो भित्र छ त्यो आत्मासँग कनेक्ट गर्न सहायता गर्छ, बिना शब्द, बिना आवाज, ठुलो आवाज गर्नै पर्दैन, कसैलाई भन्नै पर्दैन। सास लिने, एउटा पेटमा हात राख्ने महिलाहरू आफ्नो गर्भमा, एउटा आफ्नो छातीमा हात राख्ने, म जीवित छु, म सुरक्षित छु, म बुझिरहेको छु, मेरो कथा सिद्धिएको छैन, मेरो कथा यो होइन। के मेरो अहिले दिदीबहिनी, आमा, मुवाहरू, तपाईँकोमा अर्को तरिका, तपाईँकोमा प्लान्ट छ कि पौधा वृक्षहरू छ, यहाँहरूका रुख छ, यहाँहरूका पेट छ, उसँग कुरा गर्नुहोस्, आफ्नो भित्र नराख्नुहोस्, आफ्नो भित्र नराख्नुहोस्। The body keep score भन्छ। हामीले हरेक इमोसन जे फिल गर्छौँ, मैले यो मौनताको कुराहरू because महिलाहरूले धेरै बेसी होल्ड गर्नुहुन्छ अनि म त्यो चिजमा आउँछु अहिले। र भित्र हामीलाई कसरी असर पर्छ, हुन त पुरुषलाई पनि हुन्छ, तर यो महिलाहरूको लागि हो, किनभने हामीले धेरै बोझ, अरू बढ्ता बोझ बोकिरहन्छौँ, पुरुषको आफ्नै छ, यो कम्पेरिजन होइन, यो महिलाहरूको बारेमा कुरा गर्दैछु। सो तपाईँका प्लान्ट छ, तपाईँका रुख छ, यहाँका पेट छ, उसँग कुरा गर्नुहोस्, आफ्नो भित्र नराख्नुहोस् मनको कुराहरू। यहाँहरूलाई हाँसो लाग्ला, तर ट्रस्ट मी, विश्वास गर्नुहोस् मलाई, यो गर्दा आफूभित्र एउटा स्पेस क्रिएट हुन्छ, आफ्नो भित्र एउटा खुलापना महसुस हुन्छ र त्यो क्रिएसनले यहाँलाई अलिकति फ्री अप गर्छ कि भित्रपट्टि, भित्रबाट, भित्रैबाट आफ्नो बडीमा, आफ्नो इमोसनल सेन्समा, आफ्नो नर्भस सिस्टममा, भित्रबाटै अलिकति आफ्नो ब्रेन, आफ्नो दिमागमा फ्री अप गर्छ। कुरा गर्नुहोस्, भित्र नराख्नुहोस्। सक्नुहुन्छ भने लेख्नुहोस्, पढ्नु भएको छ भने, लेख्न जान्नु भएको छ भने लेख्नुहोस्। म त्यही गर्छु, आफूलाई भित्र परेको कुरा सबै लेख्छु। सोच्न त्यो ह्यान्डराइटिङ हेर्ने होइन, के गर्ने होइन, हुन त यो एउटा तरिका हो, यो एउटा रिलिज गर्ने सिस्टम हो, त्यसलाई अटोमेटिक राइटिङ भन्छ। जे मनमा आयो लेख्दै गयो, लेख्दै गयो, लेख्दै भित्र खाली, जति खाली गर्न सक्नुहुन्छ, सानो सानो चिज, आफूलाई परेको चिज सबै लेख्ने। त्यहाँदेखि भित्रबाट अप्ठ्यारोपना हुँदैन नि। अप्ठ्यारोपना भयो भने रोग हुन्छ। म्याक्सिमम् माइन्ड बडी कनेक्सनमा हामीले हेऱ्यो भने हुने नै त्यही हो। लेख्नुहोस्, लेख्नुहोस्, च्यात्नुहोस्, जलाउनुहोस्, जे गर्नु मन लाग्छ गर्नुहोस्। यो सब गर्दाखेरि त्यो स्पेस क्रिएट हुन्छ, मैले अघि भने जस्तो आफूभित्र, र त्यही स्पेसबाट आफ्नो आत्मा छ नि, आफ्नो आत्माभित्र छुट्टै किसिमले चम्किन थाल्छ र अलिकति हलुका फिल हुन्छ आफूलाई, अलिकति त होइन, धेरै हलुका हलुका फिल हुन्छ। प्लिज ट्राई गर्नुहोला, प्लिज। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूलाई बिन्ती, ट्राई गरिदिनु होला यो कुरा, समय निकालेर। अर्को तरिका, बिहान हामी सबैजनाले ऐना हेर्छु, राति पनि ऐना हेर्छु। समय निकालेर आफ्नो ऐनामा आफ्नो आँखामा आँखा जुटाएर आफूले हेर्नुहोस्, आफ्नो आँखामा हेरेर भन्नुहोस्, म बोल्ने दिन आउँछ, म बोल्ने दिन आउँछ। अहिले म मौनमा तयारी गरिरहेको छु, अहिले म मौनमा तयारी गरिरहेको छु। मौनतामा आत्मिक प्र्याक्टिस सुरु गर्नुहोस्। 10 मिनट, 10 मिनट आफूसँग बस्ने गर्नुहोस्। आफूसँग बस्नुहोस् 10 मिनट। त्यसमा शक्ति छ, भन्नुहोस् मलाई, त्यसमा शक्ति छ। घरमा होस् कि अफिसमा होस्, तपाईँ मौन जहाँ हुनु भएको छ, ट्रस्ट गर्नुहोस् मलाई, म फेरि भन्दैछु, आफ्नो भित्रको शक्ति, आफ्नो आत्मबल, आफ्नो शक्ति बटुल्नुहोस्। मौनतामा त्यति शक्ति छ। शक्ति भित्रैबाट बनाउनुहोस्, भित्र, आफ्नो भित्रबाट शक्ति बनाउनुहोस्, बाहिरको अनुमति नभए पनि। यहाँलाई आफ्नो आत्मासँग साथी बनाउन सिक्नुहोस्, आफूले आफू आफैसँग साथी बनाउन सिक्नुहोस्। सिक्नुहोला त्यो, आफूलाई साथी बनाउन सिक्नुहोस्, आफ्नो आत्मासँग साथी बनाउन सिक्नुहोस्। त्यो सब क्रिएट कहिले हुन्छ? सास लिनुहोस्, भित्र स्पेस क्रिएट गर्नुहोस्, लेख्नुहोस्, आफूसँग बोल्नुहोस्। यो सब गर्नुभयो भने आफूसँग बिस्तारै बिस्तारै अझै क्लोजनेस आउँछ। के तपाईँले कहिले महसुस गर्नुभएको छ त्यो क्षण जहाँ तपाईँको आत्माले बोलेको थियो तर तपाईँले कुनै शब्द प्रयोग गर्नुभएको थिएन? आफ्नो आत्माले बोलेको, आफ्नो इन्टुएसन, त्यही मौनता थियो। शब्दभन्दा गहिरो, तरिकाभन्दा गहिरो। तरिका चाहिँदैन, मेनिपुलेसन चाहिँदैन। त्यो हो कि आफ्नो एउटा आन्तरिक आवाज, त्यो आन्तरिक आवाज सुन्न सक्नुपर्छ आफूले। त्यसको लागि के चाहिन्छ? स्पेस चाहिन्छ, एम्प्टिनेस चाहिन्छ, आफूसँग स्थिरता चाहिन्छ, आफूसँग बस्न सिक्नुपर्छ। आज म त्यही मौनताको एउटा कथा सुनाउँदैछु, त्यही मौनताको कथा सुनाउँदैछु, जहाँ एक महिलाले आफूलाई भेटिन्, बिना आवाज, बिना बहस, बिना अनुमति। जब उनी चुप लागिन्, सबैले सोच्न थाले उसले हार मानिन्। तर साँचो कुरा के थियो भने त्यस दिनदेखि उनी आफूलाई जित्न थालिन्। आफूले आफूलाई जित्न थाल्नुपर्छ। कसरी गर्ने? उसले चिच्याएन, उसले झगडा गरेनन्, उसले केही भनिनन्, तर उसको मौनता सबैभन्दा ठुलो आवाज र कुरा थियो। यो कथा हो त्यो मौनताको। त्यही मौनता रिच गर्नु हामीले प्रयास गर्नुपर्छ हामी सबैजना। हामी महिलाहरू धेरै इमोसनल हुन्छौँ, भावनामा हामी घेरिया हुन्छ। हरेक रिलेसनसिप, अफिसमा होस् कि घरमा होस्, फ्रेन्डसिप होस्, जेसुकै होस्, भावनाले घेरिया हुन्छ कि हामीलाई जहिले पनि। राम्रो चिज हो त्यो, तर आफू हराउनु भएन नि त त्यसमा। आफू आफै हराउँछु हामी त्यो भावना र माया र यो रोल र त्यो रोलमा आफू हराइरहेको हुन्छ जहिले पनि। यो कथा हो त्यो मौनताको, त्यो स्थिरताको, जसको आवाज शब्दभन्दा ठुलो हुन्छ। त्यो अर्को किसिमको मौनता हो जब महिलाले बोल्न सक्छिन् तर ऊ चाहँदिनन्, ऊ बोल्दैनन्, बोलेर होइन बुझेर चुप लाग्छिन्, सबै चिज बुझेर अनि ऊ चुप लाग्छिन्। I'm sure यहाँ धेरैजनाले यो कुरासँग रिलेट गर्न सकिराख्नुभयो होला। र मौनता पछाडि लुकेको सत्य, हामी विशेष गरी, मैले किन कुरा गरिरहेको छु महिलाहरूको बारेमा, किनभने हामी विशेष गरी महिलाहरूलाई सानैदेखि सिकाएका छ, चुप बस नानी, सहेर बस नानी, परिवारको लागि चुप लाग। सही हो, हामी सबैलाई त्यस्तै बनिएको छ। लाग्यौँ होला, चुप लाग्यौँ होला, बस्यौँ होला, सुन्यौँ होला, सहयौँ होला, तर एक दिन त्यो मौनता चुप्प बस्नु पनि अर्थ बदल्न थाल्छ कि त्यो मौनता अन्तर्मनले भन्न थाल्छ, अन्तर्मन भित्री आवाज अन्तर्मनले भन्न थाल्छ, अब होइन, अब पुग्यो, म त हराउन पो थालेछु यहाँ यो चुप बस्दा बस्दा, जहिले पनि हार्मोनी, पिस, सबै चिज मिलाउनको लागि म त हराउन पो थालेछु। अब म एक दिन उठ्छिन् अनि भन्छ, उसले एउटा डिसिसन बनाउँछिन्, अब म आफूलाई सुन्छु, म आफूलाई सुन्छु। जस्तो कि त्यो बुहारी, म्याक्सिमम् बुहारीहरूको बारेमा कुरा गरौँ न, स्पेसली पहिलादेखि नै हाम्रो कल्चरमा त्यो बुहारी जसले वर्षौँसम्म आफूलाई भन्दा अगाडि राखिन्, त्यो आमा वर्षौँ वर्षौँ जीवनभरि आफूभन्दा अरूलाई अगाडि राख्छिन्। के गर्ने, हाम्रो हार्ड वायरिङ त्यस्तो छ। चित्त बुझिरह होला यहाँहरूलाई, के गर्ने। त्यो बुहारीले सायद आलोचनाहरू पनि सहिन् होला, तर जवाफ दिइनन्, भित्रभित्र मुरमुरिरहे बसे, भित्रभित्र मुरमुरी बसे, तर के भनिनन्। अफिस आउनुभन्दा पहिला खाना पकाएर जाने, अफिसमा 9 बजी पुग्नुपर्छ भन्ने मलाई एकजना थाहा थियो, 8:15मा यति मासुको ढिक्का फ्रोजन निकालेर ल यो खाना यो बनाएर जाऊ भन्ने। के गर्ने त्यो बुहारी, के गर्ने, गर्थिन्, गरेर आएका छन्। तर यो दुःखदायक कहानी होइन, यो मैले यहाँहरूलाई दुःखदायक कहानी सुनाउन खोजेको होइन, यो सिरियसली त्यो सुनाउन खोजेको होइन। मैले के सेयर गर्न खोजेको हो भने त्यो महिला जो आफूमै भित्रबाट सक्षम हुन्छ, उसले बाहिरबाट स्याबासी अथवा माया खोज्दैन। तपाईँ पुग्नु भएको छ त्यहाँ? हामी प्रयास गर्नुपर्छ त्यहाँ पुग्न, जब बाहिरबाट हामीलाई डिसपोइन्टमेन्ट हुँदैन, हामीले नपाउँदाखेरि, किनभने हामी त हार्डवायर्ड छु, दिनु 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 दिनु, खालि दिनु, एकदम बेसी दिनु, खालि दिनु, आफूलाई बिर्सिनु अरूलाई दिनु, आफूलाई बिर्सिनु अरूलाई दिनु। सो आफू भित्रबाट सक्षम छ भने उसले बाहिरबाट स्याबासी अथवा माया खोज्दैन। उसको भित्र एउटा, मैले अस्ति नै पनि एउटा पडकास्टमा भनेको थिएँ, उसको भित्र एउटा स्थिरता हुन्छ, सन्तुलनमा हुन्छ, उसको भित्र एउटा स्थिरता हुन्छ। जिन्दगीको जति हल्ला र उतार चढावबाट मुक्त भनेको होइन मैले, हामी सबै ह्युमन हो, तर बाहिरको नोइज, त्यो हल्लालाई मास्टर गर्न सिकेका हुन्छ त्यस्तो महिलाले। उसले सिकेका हुन्छ कि कसरी त्यसलाई मास्टर गर्ने भनेर। यदि यो महिला किचनमा होस् अथवा बोर्डरुममा होस् अथवा अफिसमा होस्, त्यस्तो महिला हुनुपर्छ हामी। उसको सासमा एउटा स्थिरता हुन्छ, स्थिरता हुन्छ उसको सासमा। उसको नर्भस सिस्टम यस्तो हुन्छ कि उसले आफूलाई ट्रेन गरेको हुन्छ कि मेरो सन्तुलन र मेरो स्वास्थ्य र मेरो दिमाग म बिगाड्दिनँ, किनभने एज it is मेरो भित्र यति थुप्रो चेन्जेस भइरहेको हुन्छ जहिले पनि। वुमेनहरूको हर्मोन्स, हाम्रो सिस्टम अलिकति अलिकति कम्प्लेक्सिटी छ त्यसमा, बच्चा पाइन्छ, lots and lots of ups and downs हुन्छ हाम्रो, हामीमा चेन्जेस एकदमै थुप्रो हुन्छ। यस्तो महिलालाई थाहा हुन्छ कि मैले आफूलाई यति माया गर्छु कि अरूले के गर्छ गर्दैन, मलाई दिन्छ दिँदैन, म को हुँ त्यसले उनीलाई डिफाइन गर्दैन, म को हुँ त्यसले डिफाइन गर्दैन अर्काले के सोध्छ र अर्काले मेरो बारेमा के भन्छ भनेर। यस्तो महिलाको भित्र एउटा कसैले पनि नहल्लाउनु सक्ने शक्ति हुन्छ, शक्ति हुन्छ त्यो महिलाभित्र। त्यस्तो महिला बन्न हामी सबैले प्रयास गर्नुपर्छ। म पनि प्रयास गर्दैछु, के गर्ने, भावनाले के रहेछ, मायाले के रहेछ। यो महिला न अरूलाई जज गर्छिन्, त्यस्तो महिला अहिले पुगिसकेको हुनसक्छ हामीहरू त्यहाँ। न अरूलाई जज गर्छ, न टिक्का टिप्पणी छ, न गसिप गर्छ, न कम्पेरिजनमा लाग्छिन्। ऊ आफ्नै लेनमा छ, उसको आफ्नो एउटा रुटिन हुन्छ। त्यो रुटिन के हो? यदि ऊ पूजा गर्छिन्, गएर तुलसीमा पानी दिन्छ कि, उहाँको आफ्नै एउटा रुटिन हुन्छ। उसको लागि कसैले यो कसैलाई देखावटी गर्न अथवा सोसियल मिडियामा अथवा साथीभाइहरूबाट स्याबासी पाउनका लागि होइन, उसले गर्छ आफ्नो लागि। खाना पकाउनु होस्, मैले अघि भनिहालेँ कि तुलसीमा पानी दिने, एकछिन बसेर आँखा चिम्म गरेर बस्ने, एउटा मन्त्र चट्ट भन्ने, एउटा केही सुन्ने, योगा गर्ने, वाटएभर जेसुकै होस्, उसको आफ्नो त्यो रुटिनले उसलाई कसैलाई नभनेर एउटा स्थिरता दिइरहेको हुन्छ उसलाई। जसले सिकेका छन् कि एउटा नेगेटिभ शब्दले उसको अस्तित्वलाई हल्लाउँदैन, उसको अस्तित्वलाई हल्लाउँदैन। असर पर्ला, मन दुख्ला, मैले अघि भनिहालेँ ह्युमन हो, असर डेफिनेटली पर्छ, मन दुख्छ, आँसु पनि झर्ला, तर ऊ फर्किन्छन्, रोइसकेपछि ऊ फर्किन्छन् आफूमा, आफूमा फर्किन्छ। मन दुखे पनि उसमा एउटा स्थिर, ऊ एउटा त्यस्तो महिला, ऊ एउटा स्थिर पहाड जस्तो हुन्छन्, स्थिर पहाड जस्तो हुन्छन्। यसलाई साइन्सले इमोसनल रेगुलेसन भन्छ। हल्लिन्छ, रुन्छ, मन दुख्छ, तर ऊ फर्किन्छ, एउटा स्थिर पहाड जस्तो छिट्टो फर्किन्छ। इमोसनल रेगुलेसन हुन्छ उसमा। रिस पनि उठ्छ, रुन पनि मन लाग्छ, आँसु पनि अघि मैले भने जस्तो बग्छ होला, तर आफ्नो सेन्टरमा ऊ फर्किन सक्छ र बाहिरको आवाजले उसलाई हल्लाइराखिँदैन, ऊ हराउँदैन आफू, उसलाई हल्लाइरहँदैन कि बाहिरको आवाजले। यो खालि साइन्टिफिक र बायोलोजिकल आफ्नो यो प्रिफ्रन्टल कोर्टेक्स भन्छ होइन हाम्रो ब्रेनमा, आफ्नो ब्रेनको ब्रेन केमिस्ट्रीलाई मात्रै रेगुलेट गर्ने कपेसिटी अथवा क्षमता होइन त्यो त्यस्तो महिलाको। यस्ता महिला आफ्नो आत्माबाट नै सक्षम हुन्छन्, भित्रबाट, आफ्नो आत्माबाट सक्षम हुन्छन्। हार्टब्रेक होस् या सहनै नसक्ने अवस्थाहरू, उसले सिकेका छिन् सास फेर्न।
आफ्नो प्र्याक्टिसेस गर्न, मेडिटेसन होस्, त्यो उसले अनुशासित भएर डिसिप्लिन साथ एभ्री डे बिहान उठ्छिन् वेन एभर उसले गर्छ यो चुपचापसँग, कसैलाई थाहा नदिइकन। तर अनि ऊ आफू स्थिरता आउँछ र उसले प्र्याक्टिस गर्छ त्यो चिज। त्यही भएर त पहिलादेखि मैले फेरि तुलसीमा पानी दिने भने, घन्टी बजाउने, पूजा गर्ने, मेडिटेसन गर्ने, योगा गर्ने। मैले भन्दैछु कि यस्तो महिलाहरू कम्प्लिटली पर्फेक्ट हुन्छ भनेर भनेको होइन, पर्फेक्ट कोही पनि छैन। तर यस्तो महिलाको भित्र एउटा स्थिरता र मायाको सागर र कम्प्यासन हुन्छ। के गर्ने, माया हो, माया कहिले पनि रुक्दैन। त्यो आमा, त्यो वाइफ, त्यो साथी, त्यो सिस्टर, माया। वुमेनहरू हामी एकदमै इमोसनल हुन्छौँ। Women are completely emotional. हामी इमोसनल बिइङ्सै हो हामीहरू। तर यस्तो महिलाको भित्र एउटा यस्तो शक्ति र पावर हुन्छ जुन फोर्सफुल र लाउड हुँदैन, जसमा स्थिरता छ। खडा छन् नि, खडा छिन्, जे भए पनि, जे फेस गरे पनि ऊ खडा छिन्, अगाडि गइरहेछिन्, सम्हालिरहेछिन्, आफूलाई सम्हालिरहेछन्, घरलाई सम्हालिरहेछ, फ्यामिलीलाई सम्हालिरहेछ, जे आइपरेछ सम्हालेर अगाडि बढिरहेछ। त्यस्तो महिलालाई सेलिब्रेट गर्नुपर्छ। त्यही भएर आज तिजको बेलामा मैले यो ड्रप गर्न चाहेँ। पहिलादेखि नै धेरै यस्तो महिलाहरू हुनुहुन्छ जो पब्लिकमा प्रेजेन्स पनि छैन उहाँहरूको। मैले देखाएको छु त्यस्तो लेडिजहरू जो पब्लिकमा प्रेजेन्स छैन, गाह्रो भइरहन्छ, तर ऊ गरिरहन्छ। गर्नै पर्छ दिदी, म गर्छु, किनभने मैले के गर्ने, मैले गर्नै पर्छ। छोरीको बिहा मैले नै गर्नुपर्छ, छोराको बिहा मैले नै गर्नुपर्छ, गर्दिनँ भन्छ उतातिर फर्किदिन्छ, सबै मेन्टेनेन्स मैले गर्नुपर्छ, म गरिरहेको छु। मै चिन्छु त्यस्तो महिलाहरू कतिजना। मैले भनिहालेँ, कतिजना त्यस्तो महिलाहरू हामीले चिने पनि छैनौँ, तर महिलामा त्यो शक्ति हुन्छ। आज म यस्ता एक एक महिलाहरू जो हुनुहुन्छ, यहाँले यो सुन्दाखेरि यो त म जस्तै हो, मेरो कथा मेरो कथा भनिरहेछ रविनाले जस्तो यहाँलाई लाग्छ भने यहाँहरू एक एकजनालाई म एक एकजनालाई सलाम गर्न चाहन्छु। सलाम गर्छु यहाँलाई आज। Thank you यहाँहरूको सहनशीलताको लागि, यहाँहरूको स्थिरताको लागि, एउटा जटिल पहाड जस्तो उभ्नु भएको लागि यहाँलाई सलाम गर्छु म। तर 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 मौनता त्यति मात्र होइन, मौनता एक विरोध पनि हो, ठुस्किने विरोध होइन। साइलेन्स, सेक्रेड साइलेन्स एउटा विरोध पनि हो। जब एउटी श्रीमती बोलेकी छैन, बोलेकी थिएनन्, इमेजिन गर्नुहोस्, तर बिहानको खाना बनाएर छोराछोरीलाई तयार पारेर छ ऊ उहाँ, तर छैन पनि। कठै त्यो मौनता त्यो दिनमा आएको होइन, त्यो दिनमा आएको होइन। त्यो मौनता वर्षौँको थुप्रिएको पीडा थियो, वर्षौँको थुप्रिएको पीडा हो त्यो मौनता। त्यो लास्टको मौनता अन्त थिएन, तर त्यो उसको सुरुवात थियो त्यो महिलाको। त्यो बुझ्नुहोस् यहाँले, त्यो आफूलाई त्यो भित्रबाट चेतना आउनु नै त्यो तपाईँको सुरुवात हो। कहिलेकाहीँ चुप र मौन बस्नु नै आफ्नो लागि उठ्नु हो। जब एक महिला बाहिरभन्दा आफ्नो भित्रको आवाज सुन्न थाल्छिन् नि, एक दिन केही हुँदो रहेछ, के हुँदो रहेछ, के क्लिक अथवा के सिफ्ट हुँदो रहेछ। त्यसपछि कसैले उसको वर्दिनेस अथवा उसको वर्थलाई डिक्टेट गर्न सक्दैन रहेछ, कसैले डिक्टेट गर्न सक्दैन रहेछ। हजुरले जेसुकै भन्नुहोस् न, मतलब राख्दैन रहेछ उसले, किनकि उसलाई पुग्यो। माया गर्छु, माया नगर्ने होइन। अफिसको सन्दर्भमा लिउँ न, अफिसको सन्दर्भमा म काम गर्छु, तर उसलाई थाहा छिन् त्यो महिला कि न म यो अफिसमा आफूलाई मार्न आएको, न यो घरमा मायाको नाममा आफूलाई र आफ्नो अस्तित्वलाई हराउन आएको हुँ म। यस, त्यस्तो महिलाहरू पनि छिन्। लास्टमा यदि तपाईँ त्यो रुने फेजमा अथवा ठुस्किने फेजमा, बुझाउने फेजमा अथवा कुनै चित्त नबुझ्ने फेजमा ट्राई गर्दा गर्दा पनि पुग्नु भएको छ भने फर्स्ट एन्ड फरमोस्ट आफ्नो भित्रको स्थिरता खोज्नुहोस्। प्लिज आफ्नो भित्रको स्थिरता खोज्नुहोस्, आफूसँग कनेक्ट हुनुहोस्, आफूसँग माया गरेर बोल्नुहोस्। आफूभित्रको त्यो आत्माको स्थिरता छ नि, त्यो स्थिरतासँग कनेक्ट हुनुहोस्। हामीभित्र धेरै शक्ति छ, हामीभित्र धेरै सहन शक्ति छ भन्छु, तर त्यो सहनको पछि के छ? त्यो सहन शब्दको पछि शक्ति छ। हामीमा शक्ति छ, तपाईँमा शक्ति छ, नबिर्सिनुहोस् त्यो कुरा, किनकि हामी शक्ति हौँ। म हरेक महिलालाई भन्छु, हामी शक्ति हौँ, तपाईँ शक्ति हो, शक्ति हुनुहुन्छ तपाईँ। हामी बिर्सिन्छु त्यो कुरा, हराउँछु, डुब्छु, ठिक छ, हराउनुहोस् एकछिन, हामी सबै हराउँछौँ टाइम टाइममा, तर फर्किनुहोस्, किनभने तपाईँभित्र एकदम बेसी शक्ति छ। यो कुरा प्लिज कहिले नबिर्सिदिनु होला। अब मेरो प्रश्न यहाँलाई, कस्तो मौनताको फेजमा हुनुहुन्छ तपाईँ अहिले? यदि मौनता अप्नाइरहनु भएको छ भने आशा छ र मेरो प्रार्थना पनि छ कि यहाँले आफ्नो भित्रको त्यो स्थिरताको मौनता छ नि, आत्माको स्थिरता, यसलाई तपाईँले प्रयास गर्नुहुन्छ पाउन र यहाँले पाउनुहुन्छ। त्यो स्थिरता आउँछ त्यो मौनताबाट। जे सिप छ दिदीबहिनी, आमा हो, जे सिप छ, अचार बनाउने होस् कि सिलाइ बुनाइ गर्ने होस्, प्लिज त्यसलाई सिक्नु, तपाईँले चलाउनुहोस्, त्यसलाई कमर्सियलाइज गर्नुहोस्, आफ्नो खल्ती अथवा आफ्नो पर्सलाई भर्न सुरु गर्नुहोस्। आजै आजै चाहिन्छ। फाइनेन्सियल इम्पावरमेन्ट भन्ने धेरै ठुलो चिज हो। म ब्याङ्किङमा काम गरेँ, आफ्नै उदाहरण दिउँ, छोडेँ, तर यताउति के के चिजहरू सिकिरहेको थिएँ। अहिले मैले फेरि आफ्नो आय स्रोत आफ्नै किसिममा, आफ्नै लागि, आफ्नो लागि फेरि सुरु गरेँ त, फेरि कमाइरहेको छु। आफ्नो पैसा आफ्नो हो, पुरुषहरूलाई केही छैन है त्यो, तर आफ्नो एउटा अस्तित्व, आफ्नो फाइनेन्सियल इन्डिपेन्डेन्स आफूले मेन्टेन गर्नुहोस्। शक्ति दिन्छ तपाईँलाई, फाइनेन्सियल शक्ति पनि, विभिन्न किसिमको शक्ति। धेरै चिजहरू भनेको छु म अहिले। पहिला यहाँको भित्र स्थिरता ल्याउनु, आफूसँग राम्ररी बोल्नु, आफूले आफूसँग कसरी कुरा गर्ने, आफूले आफ्नो डिसिप्लिन कसरी मेन्टेन गर्ने, त्यतातिर प्रयास, त्यतातिर त्यस्तो खालको मौनता, त्यस्तो मौनता, त्यो मौनता जब हामीले यस्तो मौन हुन्छु र बाहिरको आवाजले हामीलाई इफेक्ट हुँदैन र आफ्नो आत्माको आवाज सुन्न सक्छु, त्यहाँदेखि हामी कसै अनसेकेबल, कसैले नहल्लाउने बन्छौँ। त्यस्तो बन्न सक्नुपर्छ। र तर त्यति मात्रै होइन, एउटा आफूलाई इम्पावर गर्नुको लागि फाइनेन्सियल इम्पावरमेन्ट पनि चाहिन्छ। आइपऱ्यो भने ठक्क आफ्नो बच्चाले माग्दाखेरि अलिकति पैसा आफ्नो खल्तीबाट दिनु सक्यो, आफ्नो आम्दानीबाट। मैले देखेको छु, त्यो अर्कै किसिमको इम्पावरमेन्ट हो त्यो। र यो भन्दै गएँ मैले होइन, तर मैले बिगिनिङमै डिस्क्लेमर भनेको छु, यो वुमेनहरूको लागि हो, पुरुषहरूको लागि पनि आउँदैछ। र एन्ड गर्नुको लागि पुरुषहरूप्रति एउटा विनम्र अनुरोध गर्न चाहन्छु मैले। जब तपाईँको छोरी अथवा श्रीमती, दिदी वा प्रेमिका एक दिन अचानक चुप लाग्छिन् नि र पहिला बोल्ने खालको महिलाहरू चुप लाग्थिन् नि। तर उसले भन्दा भन्दा केही चित्त बुझेन यताउति भन्दाखेरि खुसी रहनुहोस् त्यसमा। त्यो दिन जब उनी चुप लाग्छिन् नि, त्यो शान्ति होइन, त्यो शान्ति होइन, सायद थकान पो हो कि। क्वेसन गर्नुहोस् आफूलाई, के गर्न चाहनुहुन्छ तपाईँ अब? एकचोटि यसो क्वेसन गर्नुहोस्। पुरुषहरूको लागि विनम्र अनुरोध यो। यतिमै म जे जे भने आज अन्त गर्छु र thank you very much for listening. यदि उहाँ यहाँ लास्टसम्म आउनुभयो भने यहाँ त अन्धकार पनि भइसक्यो, लाइट पनि अलिकति डिम हुँदै गइरहेछ। यदि यहाँहरूलाई चित्त बुझ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला फर हुएभर निड्स it. र फेरि आउनेछु म छिट्टै। I'll come back again. म फेरि आउनेछु छिट्टै र अर्को एपिसोडमा जुन इङ्ग्लिसमा हुन्छ अब, and the name of my third episode is Invisible Armor. माथिबाट हामी पहिला लडाइँमा जाँदाखेरि आर्मर लगाइन्थ्यो नि। Why women break down and what real strength actually looks like. That's my third episode. Don't worry, this is not like a completely women's only channel, right? Because my fourth episode is titled When the Corporate Heart Cracks. And this is for both men and women, how we navigate burnout, betrayal, and the illusion of success. Thank you so much for watching. Thank you so much for listening. Please share it, and I'll see you soon. And be well, everyone. And happy Teej once again. Enjoy, be well. Thank you so much. Namaste.